मोरङको सुन्दरहरैंचास्थित विराटचोक बजारबाट उत्तरतर्फ पर्ने त्रिवेणि चोक आसपासमा 140 बिघा जग्गा 2057 सालतिर कोशी टप्पुको सट्टा भर्ना बापत कोशी टप्पु आरक्ष क्षेत्रबाट विस्थापित भएकाहरूलाई दिइएको थियो। सोही क्षेत्रमा डीआईजी उत्तम कार्कीको नाममा 3.5 बिघा जग्गा रहेको छ। कार्कीको जग्गा भन्दा दक्षिणतर्फ 2057 सालमै कायम गरिएको 13 फुट चौडाइको बाटो छ। तर कार्कीले बाटो सबै मिचेर बाटोभन्दा दक्षिणतर्फका सन्धियारको जग्गा समेत गरेर 20 फुट भन्दा बढी जग्गा 400 मिटर लामो क्षेत्रमा मिचेर गत साल तारबार लगाएको स्थानीयको भनाइ छ। बाटो कायम गर्नका लागि पटक पटक आग्रह गर्दा समेत डीआईजी कार्की नआएपछि नापी कार्यालयको सरजमिन अनुसार तारबार हटाइएर बाटो कायम गरेको स्थानीय बताउँछन्।
हामीले त्यहाँदेखि पटक पटक 5 पटकसम्म अमिनी ल्याइयो। त्यो 5 पटकसम्म उहाँलाई फोन मार्फत जस्तै उहाँको रिलेटिभ मार्फत खबर पठाइयो, तर उहाँ आउनु भएन। र आउनु नभइसकेपछि हामीले 2074 12 महिना 19 गतेको यस बेलबारी नापी शाखा कार्यालयले दिएको सरजमिन मुचुल्कालाई आधार मानी हामीले यही 75 साल 2 महिना 12 गते चाहिँ शनिबारको दिन चाहिँ यो सरसफाइ यो घेराबारा यहाँका आम उपभोक्ता र यहाँका बुद्धिजीवी लागेर हामीले 300-400को मासले यो 12 गते चाहिँ यसलाई हामीले उखेल्ने काम गर्ने।
अमिनी आएपछि हामी स्वयं बसेर नापी गर्दा यहाँ जग्गा मिचिएको हो भन्ने कुरा चाहिँ बुझियो, यो स्पष्ट छ। त्यसो भएको हुँदा अब उहाँलाई पटक पटक यहाँको उपभोक्ता यहाँका साथीहरूले पटक पटक यो जग्गा जसरी पनि तपाईँले मिलाउनुपर्छ, यहाँ आउनु सल्लाह दिनुहोस्, परामर्श गरौँ, तपाईँको यदि चित्त बुझेन भने फेरि अमिनी ल्याउँ भनेर पटक पटक भनिरहँदा उहाँले अट्यार गरेर बसिरहनु भयो। त्यसो हुँदा अस्तिको दिन हामीले यहाँ तमाम उपभोक्ता साथीहरू उपस्थिति हुनुहुन्थ्यो। अब त्यतिखेर हामीले बाटो निकाल्ने, उहाँ आउनु भएन, नआएपछि बाटो निकाल्ने कुरामा हामीले बाटो निकाल्दै गर्दा यहाँ चाहिँ प्रहरी फोर्स उहाँले चाहिँ पठाउनु भयो, आफू उपस्थित हुनु भएन, प्रहरी फोर्स 2 गाडी पठाउनु भयो।
पठाउनु भयो,
उहाँहरूले पनि के हस्तक्षेप गर्न खोज्नुभयो।
यता काठमाडौँमा रहेका डीआईजी कार्कीले भने आफूले कसैको जग्गा नमिचेको, बरु आफ्नै जग्गा कम रहेको दावी गरेका छन्। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँमा कार्यरत कार्कीले पहिले बाटो प्रयोगमा नआएकाले आफ्नो बगैँचाको सुरक्षाका लागि बाटोसहित घेराबारा लगाएको बताएका छन्। नगरपालिकाले हटाउन लगाएको खण्डमा आफू हटाउन तयार रहेको भनेर नगरपालिकालाई जानकारी गराएको अवस्थामा स्थानीय केही व्यक्तिले हुलहुज्जत गरी घेराबारा भत्काएको भन्दै कार्कीले आपत्ति जनाएका छन्। उनले आफ्नो 5 लाख भन्दा बढी क्षति भएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न नगरपालिकामा निवेदन दिएको बताएका छन्। आफू आमाको उपचारमा रहेको अवस्थामा एकतर्फी रूपमा तारबार हटाइएको उनको भनाइ छ। नगरपालिकाको रोहबरमा पुनः जग्गा नाप्ता समेत जग्गा मिचेको देखिएमा आफू हटाउन तयार रहेको कार्की बताउँछन्। यता सुन्दरहरैंचा वार्ड नम्बर 10 का वडाध्यक्ष राजेन्द्र बहादुर थापाले समेत डीआईजी कार्कीले पुनः नापी गरी जग्गा कायम गर्न आग्रह गर्दा गर्दै स्थानीयले डोजर प्रयोग गरी तारजाली हटाएको बताएका छन्। मकालु समाचारका लागि रेवती निरौला, विराटचोक, मोरङ।